ल यहाँ हिँड्दा हिँड्दै ट्रेनको बाटो भेटेँ। अनि त्यो ट्रेनको बाटो क्रस गर्नलाई चाहिँ यो माथि फुट ब्रिज बनाएको रहेछ। म त्यो फुट ब्रिजमा चढ्दैछु। यो ट्रेनको रेलको बाटोलाई क्रस गर्नलाई यहाँ छ यी रेलको लिकहरू। भर्खरै दुईटा आवत जावत भयो। यो लिकबाट म ढिलो भएँ त्यसको सिन लिनलाई। म पर्खिन्छु, फेरि आउन सक्छ, आउँछ, तर टाइम लाग्छ होला। ए यसरी यो जाँदैछ। यो फुटब्रिजबाट देखिएको घनघोर मकैबारी यहाँ रहेछ। यी कति सुन्दर देखिएको, यत्रो टारमा आँखाले देख्न नसकिने गरेर। यता सरर उता गहुँ पाकेर काट्यो। यो मकै, अब यो मकै चाहिँ घाँसलाई हो, गाईबस्तुलाई दानाको लागि। त्यो पर हाम्रो दाइ दिदीहरूको घर छेउको डाँडा हो त्यो। ए तानेर हेर्दा चाहिँ यी यस्तो छ मिडल हिल स्वाट्टसँगले। अनि यसो घुमायो भने यसो छ मकैबारी हुँदै गहुँबारी। अनि यो ट्रेनको जाने आउने, यो चाहिँ अब बर्मिङहाम सायद स्कटल्यान्ड पनि जान्छ कि लन्डन जाने, लेस्टरतिर जान्छ यहाँदेखि यो बाटो भएर। ल म ट्रेनको क्रस गरेर आएँ। यहाँ अघि माथिदेखि खिचेको मकैबारी भित्र पसे, कस्तो राम्रो घोगाहरू यस्तो लागेको रहेछ यी। अब पाक्ने बेला भयो, कति रमाइलो भयो। ए यस्तो घोगाहरू पाकेको छ, वाह कति राम्रो। यी यता मासतिर उहरू मकैबारी यता यता छ। ए यता यो ट्रेन आइपुग्यो अहिले। म अघि खिच्नलाई कति पर्खे, आएन, अहिले आयो। कति आनन्द भयो यार मकैबारीभित्र हिँड्नु पाउँदा, गाउँघरतिरको याद दिलायो। ए मकै पाकिराखेको, चराहरू कतै कतै कराउँदैछन्, यस्तो राम्रो छ। ए यो वास्तवमा मकै उसको लागि हो, घाँसको लागि हो, दाना बनाउँछ होला यिनीहरूले गाई बस्तुको लागि। ल आज म ऊ परदेखि आएको, त्यो ट्रेनको माथि ऊ फुटब्रिज त्यो काटेर त्यो मकैबारी हुँदै आएँ म। यो गहुँबारी काटे, गहुँबारी सबै पाक्यो। अनि यसो हुँदै यो क्यानल नजिकै आइपुगेँ। यो यहाँ यो आज मैले नयाँ बाटो पत्तो लगाएँ। यहाँदेखि ट्याक्कै निस्किएर यो क्यानलमा आउँदो रहेछ।
यो यहाँको यो ढोका खोल्यो भने यो उता परतिर जाने, क्यानल घुम्न जाने, अनि यसो गऱ्यो भने हाम्रो घरतिर जाने। ओ त्यहाँ अब ब्रिज छ, त्यो कति नम्बरको ब्रिज हो भनेपछि हाम्रो त्यो 22, 21, 22, 23, 24, 25, यो 26 नम्बरको ब्रिजको छेउमा निस्किँदो रहेछ। अहिले 26 नम्बरको ब्रिज भने होइन रहेछ, त्यसलाई करेक्सन गरौँ, 24 नम्बरको ब्रिज पो रहेछ त। यहाँनिर आइपुग्दो रहेछ। जे होस् त्यो बाटो आउँदा 24 नम्बरको यसो गर परतिर घर जाने हो। यता फार्म हाउसहरू पर्छ, यता गयो भने फार्म हाउसहरू यसो गर उता जान्छ, उता अर्को गाउँ भेटिन्छ। ए यता अर्को बाटो आज जाँदैछु, यता चुचे डाँडाको बाटो भएर जानु पर्यो आज। नभए यता जानुपर्ने हो, त्यता नगर, म यसो यो बाटो जानु पर्यो आज। ए यो बाटो पनि माथि पुगिहाल्छ, पर ब्रिजमा गएर क्यानल भेट्टाएर जाने हो फेरि। यो बाटो सुन्दर छ। अब समय ओह्रालो लाग्दैछ, हलुका घाम लाग्दैछ अहिले। सूर्य रुखहरूले अलि छलेको छ, बादलले छलेको छ, लाइटली घाम लाग्दैछ। अब ढल्किन लाग्यो घाम। अहिले 4 बजेर गइसक्यो, 5 मिनट गयो होला सायद 4 बजेर। घाम लागेको छ, सुन्दर छ वातावरण, गर्मी पनि छैन, जाडो पनि छैन, मजाले घाम हलुका लागेको छ, हावा चलेको छ, शीतलो यस्तै छ। यी वन जङ्गल पाखा पखेराको रुखहरू पनि ज्यादै गर्मीको कारण सुक्खा भएर यसरी ओइलिन लागे, फुल फुलेर सकियो। अब गर्मी याम पनि सकिन लागेकै छ, अब धेर छैन। आज अगस्तको 24 तारिक हो। अब गर्मी यामले बिदा माग्ने बेला भएको छ। अब कठाङ्ग्रिने जाडो आउँछ। अब 1.5 महिना जस्तो पछाडि त साह्रै जाडोले कठारिने हुन्छ। अहिलेसम्म एकदम सुन्दर छ, राम्रो छ। यहाँ ओ निडल हिलमा आइसकेँ। त्यसको साइडदेखि म हिँड्छु। यो चाहिँ मानवले थुपारेको हो कि जस्तो लाग्छ, तर त्यति माथि कसरी के गरौँ कि हेलिकप्टरदेखि खसायो कि के हो, एकदम चुच्चो परेको छ। यो हाम्रो यो साइड एकपट्टिको अन्डाकार जस्तो, हाफ अन्डा जस्तो देखिन्छ यो। यसलाई त्यसको माथिको आकार प्रकार त्यस्तो खालको छ। सायद यो के गरेर यो मान्छेले नै थुपारेको होला जस्तो लाग्छ। म अहिले यो डाँडाको नर्थ साइड उत्तरतिर पुगेको छु। अघि मैले खिचेको त्यसको दक्षिणी साउथ भाग हो। यहाँ उत्तरी भागदेखि चाहिँ यस्तो देखिन्छ यसको भाग। तलदेखि भन्दा अलिकति प्रष्ट नजिक देखिन्छ यसको। ए यस्तो छ यसको बनाउट, चुच्चो छ। त्यो त्यहाँ जाने अलाउ छैन, नभए त त्यहाँदेखि पसेर हेर्दा राम्रो देखिन्थ्यो होला। म यो साइडदेखि आएको हो। यी चट्ट मजा मजाको बोट बिरुवाहरू हरियै छ। अब बिस्तारै यिनीहरूको पातहरू झर्छ अनि हिउँदामा जाडोको बेला सिक्रै भएर मरेको कि बाँचेको थाहै हुँदैन, त्यस्तो भएर बस्छ। यी अब यो अगस्त भयो, सेप्टेम्बरदेखि गुरुर झर्न सुरु गर्छ। ल हिँड्दै गर्दा जाँदा यसको पूर्वी भागमा आइपुगेँ। पूर्वी भागको भागदेखि हेर्दा चाहिँ झन् प्रष्ट देखिने रहेछ। यस्तो छ यी, मजाले देखियो। यी यसको यस्तो छ, यी राम्रो देखिएको छ। ल यस्तो छ। र एक प्रकारले अब हेराइ हो मान्छेको, राम्रो छ। यी यता गेट छ यस्तो, अब अलाउड छैन त्यहाँभित्र जाने, ठिक छ। ल यहाँ अर्कै खालको रुख देखियो, अर्कै कलरको। उतातिर अब जुट्की पर मैला धैला फाल्ने, वेस्ट चिजहरू फाल्ने ऊ पर छ जुट्की। म प्राय सामान फाल्न यहीँ आउँछु। अब घरको नजिक नजिक आइपुग्यो। आजको हिँडाइ सकियो। अब घर एरिया आइपुग्यो।